श्री बसन्तपुर दशरथ जनता माध्यमिक विद्यालय ओमसतिया 4 पर्सौनी रूपन्देहीमा निर्माण सम्पन्न भएका दुईवटा 4 कोठे र एउटा 8 कोठे गरी 16 कोठे विद्यालय भवनको समुद्घाटन गरिएको छ। नयाँ भवनको समुद्घाटनसँगै विद्यालयको शैक्षिक वातावरण थप सहज, व्यवस्थित र प्रभावकारी बन्ने विश्वास व्यक्त गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहित कुमार यादवको अध्यक्षता तथा ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादवको प्रमुख आतिथ्यतामा मंगलबार एक कार्यक्रमका बीच 16 कोठे भवनको समुद्घाटन गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि यादवले सामुदायिक विद्यालयलाई सबल र सक्षम बनाउनु स्थानीय सरकारको प्रमुख दायित्व भएको बताउनु भएको छ। उहाँले विद्यालयमा भौतिक पूर्वाधारको विकास हुनु भनेको केवल भवन थपिनु मात्र नभई यसले विद्यार्थीको सिकाइ, वातावरण, आत्मविश्वास र शैक्षिक उपलब्धिमा समेत प्रत्यक्ष प्रभाव पार्ने बताउनु भएको छ। उहाँले ओमसतिया गाउँपालिकाले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै क्रमशः सबै विद्यालयमा आवश्यक पूर्वाधार र शैक्षिक सुधारका कार्यक्रम अघि बढाइरहेको समेत जोड दिनु भएको छ।
अब एमे कैसी सुधार करके बसंतपुर स्कूल के आगे करे बा, एमे पढ़ा के, शिक्षा के, अभिभावक के सबके जरूरी बा। एमे हाथे मालो कह के आगे बढ़े पर कैसी सुधार करे पर कैसी पढ़ाई में और पालिका वड़ा से आप लोगन के कौन सा सहयोग चाहिए वो हमन के लिए हमन के हमें प्रतिबद्धता करल जाती, वो हमन के पूरा करल जाई। हम वही भर से अब पूरा कैले भर से ना पालिका रिजल्ट तो मेन रिजल्ट नहीं रही, हम लोग के दुखी हो जाए कि एमे रिजल्ट ना होता कौन दुखी कहे कि चारों से इहो बात आवाला कि बजट ढेर बा, रिजल्ट जीरो बा। वो ना आप लोगन का आती में बढ़िया से अब के आगे बढ़ाए बा आपके बसंतपुर दशरथ जनता मावी और बढ़िया रिजल्ट दावल जाए तो हमें अगले साल 11 हो सकला, फिर 12 हो सकला, आगे हो सकला। बाकी रिजल्ट ना रही तब उमें से आगे का उल्टा घटाए भी पड़ सकला। ये भी जानकारी का थी। और अंत में अब सब लोगों के जान के कह उस हिसाब से अब साथ सहयोग कह के स्कूल के कैसे आगे बढ़ाए बा वो हिसाब से आप लोगों साथ सहयोग कह के ये आगे बढ़ावा जाए स्कूल के।
यस्तै गरी गाउँपालिका उपाध्यक्ष सुनिता चौधरीले बालबालिकाको भविष्य निर्माणमा शिक्षा निर्णायक तत्त्व भएको बताउँदै शिक्षा, अनुशासन र सुरक्षित विद्यालय वातावरणमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले ओमसतियाले शिक्षा क्षेत्रमा धेरै उपलब्धि हासिल गरेको बताउँदै यस बसन्तपुर दशरथ जनता माविलाई अझै अगाडि बढाउन गाउँपालिका सकारात्मक रहेको जोड दिनुभएको छ।
आज एकदमै हाम्रो यो कार्यकालमा पनि धेरै उपलब्धिहरू पाइसकेको छ। हामी देखिरहेको पनि छौँ प्रत्यक्ष र आशा पनि हामी गरिरहेका छौँ कि अझै यो बसन्तपुर दशरथ माविलाई अझै राम्रो बनाउनेछौँ भन्ने पनि हामी सोचिरहेका छौँ र गरिरहेका छौँ। त्यसैले यहाँ यस विद्यालयका सर म्याडम लगायत विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू सबैजनाको अपार मेहनतले गर्दा यो हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य चम्किनेछ। यही यो नयाँ भवनबाट राम्रो प्राविधिक शिक्षा पाउनुहुनेछ भन्ने हामी पुरा एकदम आशा लिएको छौँ।
यस्तै गरी ओमसतिया गाउँपालिकाका शिक्षा शाखा प्रमुख हरि पोखरेलले स्थानीय सरकारले शिक्षा क्षेत्रलाई दीर्घकालीन लगानीको रूपमा लिएको बताउँदै विद्यालयको भौतिक, शैक्षिक र प्रशासनिक सुधारमा निरन्तर सहयोग रहने प्रतिबद्धता समेत गर्नुभएको छ।
यो विद्यालयमा पनि केही परिवर्तन भएको देखिएको छ, तर यसले कतिको निरन्तरता पाउँछ, यो निरन्तरता यो देखावटी हो अथवा यसले साँच्चीकै फड्को मार्ने हो भन्ने कुरा आगामी दिनहरूले देखाउँछ। त्यसलाई चाहिँ हामीले हेर्न बाँकी छ। र विद्यालयमा शिक्षक टिम जबसम्म एक ढिक्का हुँदैन तबसम्म विद्यालयमा प्रगति हुनेवाला छैन। यहाँ टिम गुटबन्दीमा नजाओस्। मैले सम्पूर्ण शिक्षकवर्गलाई हात जोडेर भन्छु, तपाईँहरूको पेसा भनेको शिक्षक हो। शिक्षक टिम भएर लाग्नुभयो भने विद्यालय प्रगतिमा जान्छ।
यस्तै गरी गाउँपालिका प्रवक्ता तथा वडा नम्बर 5 का वडा अध्यक्ष मदन प्रसाद पोखरेलले विद्यालयलाई भविष्यमा नमुना शैक्षिक संस्थाको रूपमा विकास गर्ने लक्ष्य रहेको बताउँदै शिक्षा क्षेत्रमा गरिएको लगानी कहिल्यै खेर नजाने जोड दिनुभएको छ।
र भवन देख्दाखेरि हामी उत्साहित भएका छौँ। हामीले भवनले मात्रै हाम्रो अपेक्षा जुन इच्छा छ त्यो पुरा हुँदैन अभिभावकहरूको। म शिक्षक साथीहरू र प्रहरीलाई के भन्न चाहन्छु भने आउने दिनमा हाम्रो प्रहरी भर्खर आउनु भएको छ, तारिफ मैले धेरै सुने शिक्षक साथीहरूबाट, र आउने दिनमा हामीलाई रिजल्ट चाहिएको छ। विद्यार्थीहरूको उपस्थिति बढ्न पर्यो र विद्यार्थीहरू कति प्रतिशत पास गराउन सक्नुहुन्छ त्यो हामीलाई चाहिएको छ। हामीले तपाईँको यो बसन्तपुर दशरथ जनता माध्यमिक विद्यालयमा लगभग हरेक चिज सुविधाहरू तपाईँहरूले पाउनु भएको छ। त्यही अनुकूलमा विद्यार्थीहरू बढाउनुहोस् र विद्यार्थीहरूको प्रगति, उहाँको रिजल्ट हामीलाई देखाउनुहोस्।
यस्तै गरी ओमसतिया वडा नम्बर 6 का वडाध्यक्ष शिवकुमार धवलले सामुदायिक विद्यालयलाई मजबुत बनाउन सबै जनप्रतिनिधि एकजुट हुनुपर्ने बताउँदै शिक्षा विकास नै स्थानीय विकासको मेरुदण्ड भएको बताउनु भएको छ।
हामी देखिरहेछौँ अहिले यस जिल्लामा नेपालकै नमुना विद्यालयहरू छन्। त्यो नेपालकै नमुना विद्यालयहरू सिर्फ त्यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र त्यहाँका प्रधानाध्यापक प्रिन्सिपलज्यूले मात्र एफोर्ट गरेर चाहिँ यी विद्यालयहरू बनेको हामी हाम्रो यही जिल्लामा चाहिँ झलझली चाहिँ चम्किरहेको त देखिरहेका छौँ। तर यस ओमसतिया गाउँपालिकामा हामी माझ रहेको सम्पूर्ण विद्यालयहरूमा कहीँ चाहिँ 10 कक्षामा 2 जना पास हुन्छन् त कहीँ 4 जना पास हुन्छन्। यही विद्यालय हो गत वर्ष योभन्दा अगाडिको वर्षमा 0 पास भएको थियो। यो अवस्था रहिरह्यो भने हाम्रो विद्यार्थीहरूको स्तर कहाँ जाँदैछ? यो हाम्रो स्तर कहाँ जाँदैछ? यो अभिभावकहरू जुन चाहिँ गरिब जेहेन्दार विभिन्न वर्गका विद्यार्थीहरू यस विद्यालयमा पढिरहेका विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको छ छैन? त्यहाँमाथि मेरो प्रश्न हो। त्यो हो भने यहाँका शिक्षक वर्गहरू, यहाँका हामी जनप्रतिनिधिहरू, यहाँका हामी कर्मचारीहरू, हामी यहाँ जो चाहिँ राष्ट्रको सेवक भन्ने चाहिँ तलब लिइरहेछौँ, भत्ता लिइरहेछौँ, तिनका छोराछोरी यो विद्यालयमा किन पढ्ने, सरकारी विद्यालयमा किन पढ्ने? उहाँहरू आफ्नो विद्यार्थीलाई ठुला ठुला चाहिँ बोर्डिङहरूमा पढाउने, प्राइभेट स्कुलमा पढाउने र यो विद्यालयमा आएर चाहिँ म जागिरै छु, मेरो जागिर कसले खान्छ, म चाहिँ लोकसेवा आयोग दिएर आएको छु, म चाहिँ के पढाउनु पर्छ भन्ने कुराहरूमा हामी कन्सेप्टमा भइसकेको छ। यो कन्सेप्टलाई जबसम्म हटाउन सकिन्न तबसम्म विद्यार्थीको भविष्य र गुणस्तर शिक्षाको सुधार हुँदैन।
यस्तै गरी ओमसतिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष अखिलेश्वर कुमार पाण्डेले विद्यालयको विकास भनेको समाजको विकास भएकोले आफ्ना बालबालिकाहरूलाई शिक्षासँगै अगाडि बढाउन आग्रह गर्नुभएको छ। उहाँले जनप्रतिनिधिहरू विद्यालयको भौतिक तथा शैक्षिक सुधारका लागि सधैँ साथ र सहयोग गर्न प्रतिबद्ध रहेको बताउँदै आफ्ना बालबालिकाप्रति अभिभावकलाई सचेत हुन आग्रह समेत गर्नुभएको छ।
जबसम्म अभिभावकमा मै सुधार हुन्न, हामी त सुधारमा लागेकै छौँ। विद्यालय बनाइदिन्छौँ, स्कुलमा बेन्च डेन्च जे जे आवश्यकता छ त्यो त गर्छौँ नि, तर अभिभावकको पनि त्यति नेतृत्व, त्यति आवश्यकता छ कि मेरो बच्चा स्कुलमा गयो कि गएन, पढेर आयो कि आएन, त्यो पनि हेर्नु पर्यो।
यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहित कुमार यादवले विद्यालयको विकास यात्राबारे चर्चा गर्दै समुदायको योगदान बिना आजको उपलब्धि सम्भव नहुने बताउनु भएको छ। उहाँले 16 कोठे विद्यालय भवन विद्यालयको मात्र नभई समग्र समाजको सम्पत्ति भएकोले हामीले भौतिक संरचनासँगै शैक्षिक गुणस्तर, अनुशासन र नैतिक शिक्षामा पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै विद्यालयका प्रधानाध्यापक सफात अलीले नयाँ भवन निर्माणले विद्यार्थी संख्या वृद्धि, कक्षा व्यवस्थापन र अतिरिक्त शैक्षिक गतिविधिमा सहयोग पुग्ने बताउनु भएको छ। उहाँले पालिका, विद्यालय व्यवस्थापन समिति र सहयोगी सबैप्रति आभार व्यक्त गर्दै आगामी दिनमा शैक्षिक गुणस्तर सुधारमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कसरी how to improve, कसरी चाहिँ हामीले शिक्षा क्षेत्रलाई पास गराउन सकिन्छ, विद्यार्थीलाई, यो गरिब विपन्न यो मधेसका बच्चाहरूलाई कसरी चाहिँ हामीले बढीभन्दा बढी बच्चाहरू चाहिँ हामीले एसईईमा पास गराएर उनीहरूको भविष्य उज्जवल गराउन सकिन्छ, कसरी शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत चाहिँ एउटा दक्ष नागरिक बनाउन सकिन्छ भन्नेमा मात्रै मेरो एउटा ध्यान केन्द्रित छ।
यस्तै गरी पटखौली माध्यमिक विद्यालयका प्रधानाध्यापक शेरबहादुर सुनारले सामुदायिक विद्यालयको उन्नयनका लागि यस्ता पूर्वाधार विस्तार अत्यावश्यक भएको बताउनु भएको छ। उहाँले भवन बलियो भए मात्रै शैक्षिक गतिविधि पनि बलियो हुने जोड दिँदै यसले विद्यार्थीको टिकाइ र अभिभावकको समेत विश्वास बढाउने उल्लेख गर्नुभयो। यस्तै गरी विद्यालयका पूर्व प्रधानाध्यापक राजमहेन्द्र राईले विद्यालयले विगतमा भोग्नु परेका चुनौतीहरूको स्मरण गर्दै आजको उपलब्धि गर्वको विषय भएको बताउनु भएको छ। उहाँले सीमित साधन स्रोतका बीच पनि विद्यालयलाई जोगाएर यहाँसम्म ल्याउनु सबैको साझा प्रयास भएको उल्लेख गर्नुभएको थियो। यस्तै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य रामशंकर यादवले विद्यालयको विकासमा समुदाय, अभिभावक र जनप्रतिनिधिको निरन्तर सहयोग आवश्यक रहेको बताउँदै सामुदायिक विद्यालयप्रतिको विश्वास अझ बलियो बनाउन आग्रह गर्नुभएको थियो। शिक्षिका गीता गौतमले शिक्षकको भूमिकामाथि जोड दिँदै भौतिक संरचनासँगै सिकाइ विधि, अनुशासन र विद्यार्थी केन्द्रित शिक्षण प्रणाली आवश्यक रहेको बताउनु भएको छ। उहाँले नयाँ भवनले सृजनशील शिक्षण वातावरण निर्माणमा सहयोग पुग्ने धारणा राख्नु भएको थियो। यस्तै गरी कार्यक्रममा स्वागत मन्तव्य राख्दै शिक्षिका प्रीति पाण्डेले विद्यालयको विगतदेखि वर्तमानसम्मको अवस्थाबारे प्रकाश पार्दै नयाँ भवन निर्माणले शिक्षक र विद्यार्थी दुवैलाई सहजता प्रदान गर्ने बताउनु भएको छ। उहाँले सीमित कोठा र असहज अवस्थाबीच पठन पाठन गर्दै आएको विद्यालय आज व्यवस्थित संरचना पाउँदा सबै उत्साहित भएको बताउनु भएको छ। यस्तै गरी विद्यार्थीको तर्फबाट मन्तव्य राख्दै दुर्गा मिश्राले नयाँ भवनले विद्यार्थीको मनोबल बढाएको बताउनु भएको छ। उहाँले सफा, फराकिला र सुरक्षित कक्षा कोठामा पढ्न पाउँदा हामी अझ मन लगाएर अध्ययन गर्नेमा जोड दिँदै विद्यालयको नाम उज्यालो बनाउनेमा प्रयास गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। कार्यक्रमकै अवसरमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका जेहेन्दार तथा अनुशासित विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो भने कार्यक्रममा शिक्षक, विद्यार्थी लगायतले सांस्कृतिक कार्यक्रम मार्फत आफ्नो कला प्रस्तुत गरेका थिए। यस्तै गरी कक्षा 10 मा अध्ययनरत गरिब तथा जेहेन्दार दुईजना विद्यार्थीहरूलाई साइकल समेत प्रदान गरिएको थियो। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, शिक्षाविद, सरोकारवाला व्यक्तित्व, समाजसेवी, अभिभावक, विद्यार्थी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो।